जोजोलोपा माउन्टेन टेलिभिजन एचडी न्ह्यब्वया माउन्टेन खँल्हाबल्हासं स्वकुमि भाजु मय्जुपिन्त दुनुगलंनिसें लसकुस यानाच्वना। माउन्टेन खँल्हाबल्हाको आजको भागलाई हामीले नेपाल भाषामा नभई नेपाली भाषामा गर्ने जमर्को गरेका छौँ, किनकि आजको विषयवस्तु समाजलाई सुसज्जित नैतिक शिक्षा बनाउने विषयवस्तु रहेको छ। अर्थात् बुद्धभूमि नेपालमा बुद्ध शिक्षाको प्रचार प्रसारका साथै बुद्धका अनुयायीहरू निर्माण गर्ने एउटा पवित्र कार्य भइरहेको छ। आज यसैको बारेमा जानकारी गर्ने जोस र जागरका साथ आजको कार्यक्रमलाई हामीले नेपाली भाषामा गर्ने जमर्को गरेका छौँ। तसर्थ आजको कार्यक्रम सुरु गरौँ। बुद्धको जन्मभूमि नेपाल, बौद्ध धर्मको जननी, जहाँ प्रत्येक बाहाबही तथा बौद्ध विहारले बुद्धका मानवीय उपदेशका गाथाहरू सुनाउँछन्। त्यसैमा बुद्ध शासनको लागि एउटा नयाँ आशाको केन्द्रको रूपमा उदाउँदैछ मुनि विहार भक्तपुरको। दाता मुनि वज्राचार्यको नामबाट बोलीचालीमा मुनि विहार भनेर भनिर चिनिने यो विहारको औपचारिक नाम हेर्ने हो भने श्री धर्म उत्तम महाविहार हो। सन् 1655 अर्थात् नेपाल सम्बत 776 मा निर्माण भएको यस विहारमा सन् 1953 मा थेरवाद भिक्षु रत्नज्योति महास्थविरको आगमन भयो। उहाँलाई हकवालाहरूबाट दान प्राप्त भइसकेपछि यस विहारले निरन्तर प्रगति गर्दै आज हिरक महोत्सव समेत मनाइसकेको छ। थाइल्यान्डका राजगुरु भिक्षु परमपूज्य संघराज सोमदेव फ्रा ज्ञान संवर सुवर्धन महाथेरको संरक्षणमा सन् 1998 देखि द्रुतगतिमा विकास भइरहेको यो विहारमा अहिले जग्गा हेर्ने हो भने 3.5 रोपनी रहेको छ। यहाँ सन् 2002 मा स्थापित भिक्षु तालिम केन्द्रमा 2003 देखि सामूहिक प्रव्रज्या तथा उपसम्पदा योजना सञ्चालन गरी नेपाल तथा थाइल्यान्डमा धार्मिक तथा सरकारी शिक्षा दिने व्यवस्था गरिरहेको छ, जसले गर्दा आज यहाँ 50 देखि 60 जना जति प्रव्रजितहरू सरकारी शिक्षाका साथै बुद्ध शिक्षा अध्ययन गर्दै बौद्ध परम्परा अनुसार प्रव्रजित भएर जीवन बिताइरहेका छन्। थाइल्यान्डमा पनि यहाँका करिब 100 जनाभन्दा बढी भिक्षु तथा श्रामणेरहरू अध्ययनरत छन्। यस तालिम केन्द्रले परम्परागत धर्म शिक्षालाई आधुनिक शिक्षासँग मिलाएर नेपाली युवाहरूमा नैतिक दृढता, सामाजिक उत्तरदायित्वको बिउ रोपेको छ। यसको बलियो नेतृत्वमा श्रद्धेय भिक्षु विपश्वी महास्थविर स्वयं पनि एक अनुभवी गुरु, अविरल संकल्प र दयाका प्रतिमूर्तिका रूपमा अहिले उभिएका छन्। विपश्वी महास्थविर जो थाइल्यान्डसहित विभिन्न बौद्ध देशहरूमा गएर लामो अनुभव लिएर फर्किएका व्यक्तित्व हुनुहुन्छ। उहाँले यस केन्द्रलाई सृजना गर्दा केवल दीक्षा दिने उद्देश्य मात्र नभई समग्र समाजलाई परिवर्तन गर्ने काममा जोड दिनुभयो। विहारले ध्यान र योग अभ्यासदेखि डिजिटल धम्म शिक्षा र प्लेटफर्मसम्म र हरेक आयामलाई समेटेर बौद्ध अनुशासनलाई जीवन्त बनाइएको छ। दर्शकवृन्द, सबैभन्दा पहिले मुनि विहारको एक झलक यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ।
बुद्धं शरणं गच्छामि।
दर्शकवृन्द, नेपाल जहाँ गौतम बुद्धले जन्म लिए त्यहाँ बुद्धका शिक्षा भने अझै पनि पुनर्जागरणको प्रतीक्षामा छन्। तर भक्तपुरको एक सानो र शान्त क्षेत्रमा रहेको मुनी विहार नामक संस्थाले न केवल पुनर्जागरणको चिनो बनिरहेको छ, समाज रूपान्तरणको जीवन्त प्रयोगशाला पनि बनिरहेको छ। मुनी विहार केवल एउटा संस्था होइन, यो दर्शन हो जहाँ बाल्यकालमा हराएकाहरूको विश्वासलाई फेरि जागरण गरेको छ भने उनीहरूमा अनुशासन र शिक्षामा पुनर्जन्मता प्रदान गरिएको छ। यसले नेपाली युवाहरूलाई निशुल्क प्रव्रज्या प्रदान गर्दै उनीहरूको जीवनमा गहिरो आध्यात्मिक रूपान्तरण गरिरहेको छ। दर्शकवृन्द, मुनि विहारको सन्दर्भमा बिहार प्रमुख भिक्षु विपश्वी महास्थविर सहितको कुराकानी अबको प्रस्तुतिमा। वन्दना भन्ते।
मङ्गलजीमा यहाँ मुनि विहार विगत 24-25 वर्षदेखि एउटा भिक्षु तालिम केन्द्रको रूपमा सञ्चालन भइआएको छ। भिक्षु तालिम केन्द्र भन्नाले यस विहारमा बसेर तालिम लिने भिक्षु श्रामणेरहरूले बिहानदेखि बेलुकासम्म गर्ने क्रियाकलाप छोटो बताउँछु। यहाँ बिहान 5 बजे उठेर आफ्नो व्यक्तिगत काम सकेर 5:15 बजे मन्दिरमा भेला हुनुपर्ने हुन्छ अनि पूजा, ध्यान, पाठ गर्नुपर्छ। 6 बजे घन्टी लाग्छ अनि जलपान ग्रहण गरेर जलपान लिनुहुन्छ। 7 बजे बिहार सरसफाइ गर्ने समय हुन्छ अनि 7:30 बजे हात खुट्टा धोएर तयार हुनुपर्छ। 8 बजे भिक्षु सामनेरहरू दैनिक भिक्षाटनमा जानुपर्छ। 9:30 बजे उहाँहरू मुनि विहार फर्किनुहुन्छ अनि स्कुल जानेहरू स्कुल जानुहुन्छ। 10 बजे स्कुल सुरु हुन्छ। स्कुल नजाने भन्तेहरू बिहारमै बसेर बिहारको हेरविचार व्यवस्थापन गर्नुहुन्छ भने अरू फुर्सदमा उहाँहरूले आफ्नो व्यक्तिगत रूपले पुस्तक पढ्ने, अनलाइनमा सर्च गर्ने, यो सामनेरहरूको सुव्यवस्थाको लागि सोच्ने आदि कामहरू गर्नुहुन्छ। दान गर्न आउने दाताहरूसँग सम्पर्क गर्नुहुन्छ। उहाँहरूलाई मुनि विहारमा कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा पनि सुनाउनुहुन्छ, बताउनुहुन्छ। यस्तो गरी यो मुनि विहारको म्यानेजमेन्टमा व्यवस्थापनमा उहाँहरूबाट सहयोग हुन्छ। स्कुल गएका सामनेर भन्तेहरू 11:30 बजे फर्केर आइपुग्नुहुन्छ। उहाँहरूलाई भोजन दान व्यवस्था हुन्छ, उहाँहरूले भोजन गर्नुहुन्छ। भोजन दान गर्न आउने दाताहरूलाई आशीर्वाद दिएर अनि भोजन गर्ने हो, पाठ पूजा गरेर भोजन गर्ने हो। भोजन सकिनासाथ ती विद्यार्थी भन्तेहरू फेरि पनि आफ्नो स्कुलमा जानुहुन्छ। अहिलेको लागि हामीले यहाँ भक्तपुर वडा नम्बर 7 अवस्थित हनुमानघाटको बाल सेवक आधारभूत विद्यालयमा केजीदेखि लिएर 8 कक्षासम्मका विद्यार्थीहरू पढ्नुहुन्छ। त्यसपछि 9 देखि लिएर 12 कक्षासम्मका हाम्रा सामनेर भन्ते विद्यार्थीहरू आजाद उच्च माध्यमिक विद्यालयमा आदर्शमा पढ्नुहुन्छ। यी पढिरहेका विद्यार्थीहरू, पढ्ने विद्यार्थीहरू साँझ 4 बजे छुट्टी भएर यहाँ बिहारमा आइपुग्नुहुन्छ। त्यसको लगत्तै उहाँहरूको चियापान कार्यक्रम हुन्छ। चियापान 4:30 बजेसम्म सकिन्छ अनि फेरि एकचोटि यो पुरा बिहार चोक, आफ्नो कोठा, मन्दिर, किचन, शौचालय सबैतिर सरसफाइ गर्ने काम हुन्छ। अनि फेरि 5 बजे साँझको बुद्ध पूजामा संलग्न हुनुहुन्छ। बुद्ध पूजा उपरान्त परित्राण पाठ, त्यसपछि गुरु भन्तेहरूबाट धर्मदेशना आदि गरेर 6:30 बजेसम्मको कार्यक्रम, धार्मिक कार्यक्रम हुन्छ। त्यसपछि आएर फेरि उहाँ भन्तेहरू आफ्नो ठुलो सामूहिक दानशालामा बसेर विद्यालयमा पढेका पाठहरूको गृह कार्यहरू गर्नुहुन्छ। अनि साँझ फेरि 7 बजे ती भन्तेहरू सामनेरहरूलाई दुधपान चियापान हुन्छ। अनि उहाँहरूको यो गृह कार्य होमवर्क गर्ने काम चल्दै जान्छ साँझ 9 बजेसम्म। त्यसपछि ती सामनेर भन्तेहरूले साँझ संक्षिप्त बुद्ध पूजा गरेर पूर्ण विश्रामको लागि उहाँहरू आफ्नो विश्राम स्थल सुत्ने ठाउँमा जानुहुन्छ। यसरी एक दिनमा यहाँ बस्ने भिक्षु सामनेरहरूले निरन्तर रूपले क्रियाकलापमा एकपछि अर्को लागिरहनु पर्ने हुन्छ। यस्तो गरेर उहाँहरूले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष गर्दै 5 वर्ष, 10 वर्ष बसिसक्नु भएपछि उहाँहरूमा तुरन्त ठुलो परिवर्तन सोचमा, विचारमा, व्यवहारमा, जीवनमा ठुलो परिवर्तन आएको देख्दछौँ। उहाँहरूको योग्यतामा उन्नति भएको देख्दछौँ। यसरी यो विहार नयाँ विद्यार्थीहरूलाई साह्रै उपयुक्त किसिमले सबै प्रबन्ध निशुल्क गरिराखेको हुनाले आफ्नो इच्छा उन्नति गर्ने इच्छा गर्नेहरूलाई यो उपयुक्त ठाउँ हो। तपाईहरू पनि आएर यहाँको कोर्स अध्ययन तालिम लिएर फाइदा उठाउनुहोस्। साधु साधु साधु। गुली पिने पिने मा जुएको सँ जुएको वान दाइ फसं पुइकी छिठे थिन चुनेको छेमता जी छुमता जिन छिठा चुनेको छिके शरण चुने समय शरण छंगु लाइफस्टाइल छठी जिगु लाइफस्टाइल मेठी फैला भले झिमिले ज्या चुनेका ढक मवा सुरगा मवना जे ठाउँ मासु खामरु जे ठुके दुने मामा फरका तोहत्या चोमसिया अन निनि थे कवा गुब्ले ड्याकै अले जे कवा ने ढका पिया चो ज्याल ना खनिक मामा फौ मखु क लोभ चाओ क लोभी अले धाने जोरे मेसिया जोरे ना फुक ठिकठाक याना तानो भट्टा दिया तयार जुल जी आला भूत जी आज नउने तेल काउने तेल लगा दिया ती जग्गा पिया होना दागा चौपति ले मुटु छु ढिकावन सुवा दुहाउल कोखङ क्वाता क्वाना चोङो खौ बले काचा काचा वना ट्याप्प जोन बलं साटु साला नाङ्गा ना पुया बिल नाङ्गा जुइका पुया बिल। अले गन छु या मने लुल थे कौरिया माछमा गन चाहिँ यो खाना तौ हया वा त ककुइ हिना बखु गाले सुङ्क तोदा बिल। अब या पपु मन त बल्न मन त नैन मखन सुया मखया अन चोन्चोन सन्ध्या जुल बखु लियावल बखुन वया अवस्था खना गजा मफु ढामसियाओ वीरता स्व गजा अवस्था जुल आठ्याट गिजे या माला ढका दिया। ओहो पासा छिजा ल्याम जुया चोन नि ढाल दाडी खाना नि ल्याम जु हो ढाल त्यसले माउस बा लोभी स्वभाव पैस्न जिता थै नोक्सानी जुल जिउ मखु याला त ढका मना सखाकी म ठाउँ नपला त अथे जिया जी स दारी मालक खाना तयाउ जिया ल्याम खने डुबो कपुति छु खाया तावले ढका ढाउले सहरे चम्पे जिन सहरे पिनि थेन तो धाचा काचा या आ ठो यत खन्याङका खन्यनि मख्त ठो थ त थजौ हानि नोक्सानी जुल न जिङ जिगु स्वभाव याना नोक्सानी जुल ढका व मने मखंकु जी थपासका गिजेन खना न जिता थथे जुल ढका व कोमली जुया गठे या ढका त्या उपाय ठ मन्य उल्टा उल्टा घमण्ड याना खना जुल थैथै चुन ढासा थो छेया मानेको जितना पन शास्ति याइ आ थो हानो मसु छुछु कुकर्म अपराध त ज्याइ तिनी थे थोयाउ संकट याना चुने ठिक जुइ मखु ढका दिया उ बखु न व थौ ग गुबले नपान्से चुनाव चौ ग तोता वो मेठा वन लुया नैन मखना मन दुखी जुगु दिया वो अनन्त समय आपा बिते मजुवा है अनन्त सिनावन। भगवान बुद्ध दया बिजात हे भिक्षु लोभी जु मसित थजाउ हे गति जुई। 2002 देखि हो। कहिलेदेखि हो?
सन् 2002 देखि।
त्यसबेला हामीले यहाँ नेपालमा थाई भाषा पढाउने प्रबन्ध गर्न सकेनौँ, जनशक्ति थिएन, ठाउँ पनि थिएन, सोच पनि थिएन। पासपोर्ट छिटोभन्दा छिटो पासपोर्ट बनाउने अनि थाइल्यान्ड जाने यस्तो सोच लिएर हामीले काम गरेको अनि त्यहीँ गएर थाई भाषा पढ्ने गरेर लिएर गएको। त्यसले यहाँ काम सजिलो भयो, थाइल्यान्डमा गएर गाह्रो भयो। के भयो? कहाँ गाह्रो भयो? के गाह्रो भयो भन्दा तरकारी जुन आउँछ नि, हामीले अलिकति नुनको स्वाद लिन चाहने अनि त्यहाँ तरकारी धेरैमा भुलियो अनि अलिकति नुन चाहियो भन्न चाहने, तर भाषा नपढेको हुनाले के बोलौँ के बोलौँ, स्वाद चाहिँ खानाको दिक्क पार्ने किसिमले भइसक्यो, नुन नभेटाएको। अनि नेपालमा फोन गरेर नुन पठाइदिनु भनेर आमा बुवाले भन्यो। हेर्नुहोस्, थाइल्यान्ड भन्ने देश त समुद्रमा हाम्रो हात यसरी हावामा लहराए जस्तै थाइल्यान्डको दक्षिणी भाग समुद्रको बिचमा लहराएको ठाउँमा नुन बन्ने ठाउँ हो नि समुद्र भनेको। अब त्यहाँ उनले नुन नपाएर नभेटाएर नुन चाहियो भनेर नेपालमा बुवाआमाले खबर गर्यो। यसको मूल कारण के भयो त? थाई भाषा नपढेको। यो समस्या देखेपछि, उनीहरूले दुःख पाएको देखेपछि थाई भाषा अलिकति नेपालमै पढाउन पाए नुन त भन्न जानिन्छ होला, पानी त भन्न जानिन्छ होला, टोयलेट त भन्न जानिन्छ होला, सुविस्ता हुन्छ भनेर हामीले यहाँ टिचरहरू हायर गरेर भए पनि थाई भाषा पढाउने गर्यौँ। तपाईँहरूलाई दुःख दिन खोजेको होइन, त्यहाँ सबै बोल्ने भएपछि सिकिहालिन्छ नि, यहाँ किन यो दुःख गर्नु पर्यो त्यसो नभन्नुहोस्। यहाँ अलिकति दुःख गर्नुभयो भने त्यहाँ ठुलो दुःखबाट मुक्ति पाइन्छ। तपाईँहरूमध्ये कतिलाई थाहा छ थाई भाषामा खानेकुराको नाम थाहा छ? हात उठाउनुहोस् त, कसैलाई थाहा छ भने? सिक्नु भएको छैन। तपाईँहरूले थाई भाषा पढ्ने अलिअलि सिक्दै हुनुहुन्छ, ठिक हो? क कसलाई याद भयो? तपाईँ सुनाउनुहोस् त, तपाईँले के पढ्नुभयो? क खाइ ख खाइ कति याद छ? हेरेर पढ्दा पनि हुन्छ। कसरी थाई भाषा क खरा पढ्ने हो त्यो?
क काई ख खाइ ख खुवट ख ख्वाइ ख खुन ख र खान न नु ङ
ङ ङु ह बस। अब सेकेन्ड तपाईँले त्यसपछिको चदेखि
च चान छ छिन छ छान स सो थक छै यो इङ दछडा।
दसवटा बस, दसवटा तपाईँले पढेर सुनाउनु त।
ड फ दा ट क टा ठ ठान ठ न थो ठ फु ठौ न निङ ड डे।
न नेमसम्म भयो। ल अब तपाईँ त वज्राचार्य हुनुहुन्छ, उहाँ शुभम वज्राचार्य।
ड डेक ट टाउ ठ ठुङ ठ ठान ठ ठोङ न नु ब बाई प।
बबाइमाई भयो। ल बबाइमाईदेखि तपाईँले
प फला फ फुङ फ फान फ फा फ
हेरेर पढ्दा नि हुन्छ।
फ फान फसन फाउ न म मु म यो या र
ममा ममा भयो। अब त्यसपछि
यो याक र रुव ल लिङ व वेङ ससला सरुसी ससु अ ह हि लचुला अ आङ हनेखु।
ल तपाईँले यो याकदेखि पढेर सुनाउनुहोस् त।
र रु ल लिङ व वेन ससला सरसी ससुव ह हिप लचुला अ आन हनखु।
ओके, thank you. त्यसपछि तपाईँहरूले अङ्क पढ्नुभयो, नेङसङ भन्न जान्यो?
छैन छैन।
10 सङ साम सिन हा 6 7 8 9 10 10 सम्म तपाईहरूले वाचन गर्नुभयो। अब थाई भाषामा हामी भिक्षुहरू सम्बन्धी, बुद्ध धर्म सम्बन्धी शब्दहरू अभ्यास गराउँछु। बुद्ध मूर्तिलाई थाई भाषामा फ्राफुत्थरू, फ्राफुत्थरू भन्नुहोस् त, पाँचचोटि भन्नुहोस्। फ्राफुत्थरू। कस्तो उच्चारण हुन्छ सुन्नुहोस्। जीवन, पाँचचोटि भन्नुहोस्। बस। अब तपाईहरूले भोजन गर्ने भाँडो के हो? पात्र। पात्रलाई थाई भाषामा के भन्छन्? म सुनाउँछु। लेख्दा उही नै लेख्छन् जो हामी लेख्छौँ, बोल्दाखेरि अलिकति फरक छ। उनीहरू त्यसलाई बात बात भन्छन्। के भन्छन्? पाँचचोटि भन्नुहोस्। अब बिहारलाई के भन्छन् त थाईहरूले? वाट भनेको बिहार। ल यो पनि पाँचचोटि प्र्याक्टिस गर्नुहोस्। ठिक। अनि खानालाई के भन्छन्? खानालाई आहान, आहार भन्छन्। आहान। पाँचचोटि भन्नुहोस्। ठिक। अनि तपाईहरूले थाइल्यान्डमा के भनिन्छ होला? यहाँ त सामनेर भनियो। ननेन होइन, छोटो र भो। तपाईहरूलाई फुल फर्ममा सामनेन, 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 सामनेन,
सामने सामने सामने।
जीवन।
मरुम स्याउ नाम दान होला। मरुम स्याउ नाम छु? रोमन कुमार महर्जन। दिवंगत रोमन कुमार महर्जन या सद्गति कामना यासे अनया थति ज्या चम्पे छल छिकपे थन भोजन मुनि बिहारे भोजन दान याना चना दिल। तुगु दानमय पुण्यद्वारा दिवंगत याता दाता पिन्स आशिका याथेन्तु सद्गति जीमा निर्वाण लाभ जीमा अथे हे तो पुण्य कार्यले संलग्न ज्या चुनाव दिपे छिकपे सकसियान निरोगी जीमा दीर्घायु जीमा याना तुंगु ज्याख सिद्ध जीमा मनन तुंगु आशिका त ननान सफल या फेमा डका आशिका ना जिमस थन आशीर्वाद भेटिने।
आथन न्यने दोगो दान वस्तु छिकपिन्सौ धन पुर्याना तगुपति दान यागु विधि वाक्य जिन छकु छकु याना धाके जिन धादा ते प्रार्थना याना दिसने। न ञातेन पुण्यथाय भिक्षु संघस्स देम पूजेम इमं थाय भिक्षु संघस्स देम कताना न ञातेन पुण्यथाय भिक्षु संघस्स देम पूजेम इमिना पुण्य कम्मेन मामे बाल समागमो सतं समागमो होतो याव निब्बानपत्तिया इदं मे पुण्यं आसवक्षया वहं होतो इदं मे पुण्यं निब्बानस्स पच्चयो होतो इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। आशीर्वाद दिना। यथा वारिवः पुरा परिपुरेन्ति सागरे इच्छितं पठितं तुम्हं क्षिप्रमेव समिज्झतु। सब्बे पुरेन्तु संकप्पा चन्दो पन्नरसो यथा मणि ज्योतिरसो यथा। सब्बे
दर्शकवृन्द, मुनि विहारको तालिम केन्द्रको तालिकालाई हेर्ने हो भने त्यहाँ बिहानको ध्यान, प्रभातकालीन वन्दना, त्यसै गरी दैनिक रूपमा भिक्षाटन जस्ता कार्यले समाजमा बुद्धकालीन परम्पराको अनुभूति दिइरहेको छ। यसपछि सरकारी स्कुलमा पढाइका साथै पाली तथा थाई भाषाको अध्ययन हुने गर्दछ। तसर्थ यो तालिम केन्द्र नवप्रवर्तनको सङ्गम पनि हो, जसले बालबालिकाहरूलाई भिक्षु मात्र होइन, नैतिक वा नागरिक पनि बनाउँदछ। कक्षाका साथसाथै ध्यान कक्ष र सामूहिक सेवा कार्यक्रमहरू मार्फत उनीहरूलाई सेवाभाव, सहिष्णुता र आत्मसंयमको विकास पनि गरिरहेको छ। यहाँको दिनचर्या शुद्ध, सादा र गहिरो साधनाको उत्कृष्ट उदाहरण पनि हो।
आज यस तालिम केन्द्रबाट उत्पादित बौद्ध भिक्षुहरू नेपालको कुना काप्चामा बुद्ध शिक्षाको प्रचार प्रसारमा तीव्र रूपले लागिरहेका छन्। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यहाँहरूलाई मुनि विहारको संक्षिप्त जानकारी दिने कोसिस गरेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिसन्तर शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेल माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।